नमस्कार, लाइभ सूचनामा स्वागत छ। म शिशिर लामा। सुरु गरौँ अहिलेका मुख्य समाचारको शीर्षकहरूबाट। सिन्धुलीको स्कुलमा बालकको मृत्युलाई लिएर धनुषामा चक्काजाम, धनगढी विमानस्थलमा ढलेर एकजनाको मृत्यु। यसैगरी दुर्घटनामा एकजनाको मृत्यु। अब पुरा समाचार। सिन्धुलीको एक निजी विद्यालयमा विद्यार्थी मृत भेटेको विषयलाई लिएर धनुषाको जनकपुर ढल्केबार सडक खण्डमा स्थानीय बासिन्दाले चक्काजाम गरेका छन्। लक्ष्मी निया गाउँपालिका 4 स्थित सपहीमा वडा नम्बर 4 का वडाध्यक्ष रमेश शाह सहितका स्थानीयले सडक अवरुद्ध पारेका हुन्। बिहान 8 बजेदेखि 11 बजेसम्म उनीहरू सडकमै धरना बस्दै यातायात अवरुद्ध पारेका छन्। 2 भदौमा सिन्धुलीको कमलमाई नगरपालिकामा रहेको भगवती इङ्ग्लिस माध्यमिक विद्यालयको कक्षा 8मा अध्ययनरत 14 वर्षीय रजनी शाह होस्टेलमा मृत फेला परेको थियो। घटना शङ्कास्पद रहेको भन्दै पीडित परिवारले छानबिन र दोषीमाथि कारबाहीको माग गर्दै आएका छन्। मृतक रजनीशका बुवा गणेश शाहका अनुसार घटनाबारे स्कुलले ढिलो जानकारी दिएको थिए। राति 2 बजे धुलीखेल अस्पताल पुग्दा छोराको मृत्यु भइसकेको पाएको र घटना शङ्कास्पद रहेको उनको दावी छ। गणेशले जिल्ला प्रहरी कार्यालय सिन्धुलीमा छोराको पोस्टमार्टम रिपोर्ट माग्न जाँदा वकिल र डाक्टर उपस्थित गराएर मात्रै रिपोर्ट देखाउने भनेको बताए। त्यस्तै विद्यालय सञ्चालक, प्रिन्सिपल र होस्टेल वार्डेन सहित 4 जना विरुद्ध किटानी जाहेरी नलिएर प्रहरी विद्यालयको पक्षमा उभिएको उनको आरोप छ। मृत्यु घटना पश्चात उनीहरूले विद्यालय अगाडि केही दिन धरना दिएर प्रदर्शन गरेका थिए। भदौ 21मा सपहीमै सडक अवरुद्ध गर्दा धनुषका प्रमुख जिल्लाधिकारीले जाहेरी दर्ता गर्न आश्वासन दिए पनि अहिलेसम्म दर्ता नभएको वडाध्यक्ष शाहको गुनासो छ। बाध्य भएर सडक अवरुद्ध गरेको वडाध्यक्ष शाहले बताउँदै जाहेरी दर्ता नभए कडा आन्दोलन गर्ने चेतावनी दिए। यसैगरी धनगढी विमानस्थलमा ढलेर एकजनाको मृत्यु भएको छ। शनिबार साँझ धनगढीदेखि काठमाडौँ जान विमानस्थलमा बोर्डिङ पास गर्ने क्रममा ढलेर गोदावरी नगरपालिका 2 बस्ने 50 वर्षीय शेरबहादुर बोहराको ढलेर मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराले ढलेर बेहोस भएको बोहरालाई तत्काल माया मेट्रो अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेको बताएको थियो। उनको हृदयघात कारण मृत्यु भएको आशंका गरिएको छ। बोहराको शव परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा राखिएको छ। यसैगरी दुर्घटनामा एकको मृत्यु। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको हेटौँडा उपमहानगरपालिका 1 गोर्सेश्वर मन्दिर नजिकै ग्यास बुलेटको ठक्करबाट गैराती साइकल यात्रीको मृत्यु भएको छ। हेटौँडाबाट थाना भर्याङ जाँदै गरेको NL 01 L 9026 नम्बरको ग्यास बुलेटले ठक्कर दिँदा साइकल यात्री भक्तपुरको सुडाल घर भई हेटौँडा उपमहानगरपालिका 11 थाना भर्याङ बस्ने 60 वर्षीय रमेश पाण्डेको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीका अनुसार ठक्करबाट गम्भीर घाइते पाण्डेलाई उपचारका लागि हेटौँडा अस्पताल लैजाने क्रममा बाटैमा मृत्यु भएको हो। प्रहरीले बुलेट र चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको जनाएको छ। दर्शकवृन्द, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।